हाम्रो यो याओखाको इटेरी 6 भित्रको सम्पत्ति चाहिँ हामीले पटक पटक किराँत र याओखा जिल्लाको प्रतिनिधि पठाउने गरेको छौँ। त्यसलाई 30 करोड हाराहारीको सम्पत्ति अहिले हामीले चाहिँ यसमा जोडेको छौँ, बनाएको छौँ।
30 करोड, 30 करोडको प्रपर्टी किराँत राई यायोखा 6 नम्बर कार्य समितिले जोडेको छ।
हो, र पितृलाई सम्झेर आशीर्वाद
हजुर, आशीर्वाद लिएर।
लिएर योचोटि बर्सात राम्रो होस् र बालीनाली राम्रो होस्, दुख बिमार नलागोस् र यो वर्षाभरि भएको आन्तरिक मनमुटाव, आन्तरिक विवाद
संस्कृत विश्वविद्यालय मठ मन्दिरको लागि त थुप्रै बजेट छुट्टिन्छ। किराँत राई यायोखाको यत्रो चाहिँ नि भवन बन्दाखेरि कति कति लगानी गर्यो सरकारले, राज्यले कति दियो
हामीले पटक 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 माने काम गऱ्यौँ, तर राज्यले दिएन। यो कार्यक्रम पनि हाम्रो पहिचानको लागि हो। हिजो अस्ति हामीलाई चाहिँ यो वेशभूषा भनेको के हो, हाम्रो नानीहरूले लगाउनै मान्दैन थियो, तर हाम्रो त यो पो रहेछ, पुर्खाले हाम्रो चाडपर्व त यो रहेछ, हाम्रो वेशभूषा त यो रहेछ, हाम्रो पहिचान त यो रहेछ, अनि मात्रै केही हुने रहेछ भन्ने किसिमले यत्रो गर्मी यत्रो घाममा पनि हाम्रो नानीहरू चाहिँ अब हाम्रो वेशभूषा किन्दिनँ भनेर रुन्छ।
भन्ने कुरा चाहिँ जानकारी हुँदैछ। नमस्कार दर्शकबिन, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यति बेला हामी 5084 यानि साकेला उँभौली पूजा अन्तर्गत किराँत राईहरूको यो महान चाड पनि हो र एले सम्मत, एलेदोङ किराँत सम्मत पनि भनिन्छ अथवा यसलाई एलेदोङ पनि भनिन्छ। 5084 छौँ र आज सुनसरी इटरी 6 नम्बर वडा कार्य समिति किराँत राई यायोखाले आज आयोजना गरेको छ। अर्थात् जिल्ला सुनसरीको सेड्युल अनुसार आज यहाँ साकेला सिली प्रदर्शन भइरहेको छ। दर्शकबिन, तपाईँले पछाडि मेरो ब्याकग्राउन्ड देख्नुहुन्छ भने यसै 6 नम्बर वडा कार्य समितिको अध्यक्ष श्री चिराहाङ राई हुनुहुन्छ। उहाँ आदिवासी जनजाति महासङ्घको नगरको अध्यक्ष पनि हुनुहुन्छ। यसरी उहाँले चाहिँ डबल एउटा जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ भने आजको यो कार्यक्रमको बारेमा हामी उहाँसँग केही जानकारी लिन गइरहेका छौँ। दाजु, यहाँलाई सेवा नमस्कार, स्वागत छ।
नमस्ते।
आज जुन यो कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ, यो चाहिँ पूजा हो कि साकेला सिल्ली प्रदर्शन मात्रै हो आजको?
यो पूजा पनि हो र साकेला सिली प्रदर्शन पनि हो।
हजुर, दुई,
यो हामी उँभौली वर्षमा दुईचोटि गर्छौँ, साकेला उँभौली र उधौली।
हजुर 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 हजुर, उँभौली
योचोटि चाहिँ उँभौली हो। यो उँभौली भनेको चाहिँ बाली नानी लगाउने समयमा उँभौली भनिन्छ।
भाइ नानी लाउने समय।
र बाली भित्राइसकेपछि लेखमा चाहिँ पहाडी भूभागमा चाहिँ अत्यन्तै चिसो हुँदा चाहिँ फेरि बाली भित्राएर मनाउने साकेला यो चाडलाई चाहिँ उधौली भनिन्छ। योचोटि चाहिँ उँभौली हाम्रो धुमधाम भइरहेछ। यो पूजा पनि
जस्तो बाली नानी लाउने बेला हामी उँभौली पूजा गर्छौँ किराँत राईहरू भन्नुभयो, यो पूजा गर्दा चाहिँ के के विधि विधान छ, के भनेर पुकारिन्छ?
हो। यदि हामीले हाम्रो मुद्दुम अनुसार तिलचुलालाई पुजेर
मुन्नु अनुसार। हजुर
प्रकृतिलाई पूजा गरेर पितृलाई सम्झेर आशीर्वाद
हजुर, आशीर्वाद लिएर।
लिएर योचोटि बर्सात राम्रो होस् र बालीनाली राम्रो होस्, दुख बिमार नलागोस् र यो वर्षाभरि भएको आन्तरिक मनमुटाव, आन्तरिक विवाद नचाहँदा नचाहँदै कमी कमजोरी भएको छ भने पनि हाम्रो पितृलाई सम्झेर प्राकृतिक पूजा गरेर माफ मिना मागेर यो विभिन्न पितृहरूले बाली लगाउँदाको हलो कोदालो विभिन्न सामग्रीहरू सदुपयोग गरेको अभिनय गरेर पितृलाई सम्झेर नाचिने सिली हो, त्यसलाई नै सिली प्रदर्शन भन्छ।
चिली प्रदर्शन भन्छ।
हजुर हजुर।
यो त एउटा भयो। जस्तो आजको तपाईँहरूको कार्यक्रमको प्रमुख अतिथि चाहिँ को हुनुहुन्थ्यो?
प्रमुख अतिथि योचोटि हामीले इटेरीभरिको बसोबास भएको राईहरूलाई केन्द्रमा, जिल्लामा, प्रदेशमा र नगरमा र प्रत्येक वाडामा भएको समग्र राईहरूको चाहिँ जिम्मेवारी त वहन गर्ने सबै मान्छेलाई आधिकारिक तपाईँ प्रमुख अतिथि, तपाईँ विशेष अतिथि, तपाईँको यो मन्तव्य भनिएन। समग्रमा हाम्रो नछुट्याइकन सबैलाई हामीले मौखिक को को आउनुहुन्छ, को को भाउ खोज्नुहुन्छ, किन सभ्यताभित्र हाम्रो समुदायमा मौखिक रूपमा बोलाउँदा, आसन ग्रहण नगराउँदा अर्थात् भाषण गर्नु नदिँदा पनि हाम्रो उँभौली हो, हाम्रो भनेर को को आउनुहुन्छ भनेर इटेरी छले चाहिँ यो इटेरीभित्र बसोबास भएको राईहरूलाई चाहिँ
नछुटाइकन समग्रमा सबैलाई सम्मान गरियो। भनेपछि एउटा परीक्षण जस्तो गर्नु हो। यो परीक्षणमा के पाउनु हो नतिजा
हो यो यसमा 99% भनेको साथीहरू आउनुभयो।
आउनु
अब एका दुई कसैको व्यस्तता बिजी भएको कारणले नआउनु भयो, अलग कुरा हो।
यो अलग कुरा
अब भाउ खोजेर हो, अब अर्थ हाम्रो नसम्झेर हो, त्यो अब आफ्नो व्यस्तता हो, त्यसलाई दोष लाउनु हुँदैन
हो। जस्तो आज अन्य चाहिँ वडाहरूलाई पनि तपाईँहरूले इन्भाइट गर्नु, निमन्त्रणा गर्नुभएको थियो, कतिवटा वडाको चाहिँ उपस्थिति रहेको छ आज?
हो। हामीले 5 र 6लाई फोन गरेको थिएँ मैले।
हजुर
अनि हामीले चाहिँ पकलीलाई फोन गरेका थियौँ, 3 नम्बर वडालाई फोन गरेका थियौँ, 2 नम्बर वडालाई मैले फोन गरेको थिएँ, हाँसपोसा 18, 19, 20लाई मैले फोन गरेको थिएँ।
हजुर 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 हजुर
त्यसमा कलाकार भाइ बहिनी सहित 5 र 7 को वाचुङ भाइको र 2 नम्बरबाट पनि कोही आउनुभएको मैले बुझेको छु, तर उहाँहरूले एउटा कलाकार भाइ बहिनीहरू सहित तर ब्यानर र ग्रुपमा चाहिँ आउनु भएन, तर प्रतिनिधि देखाउनु भयो।
हजुर।
र हामीले केन्द्रीय इटरी भएको केन्द्रमा रहनुभएको केही 4 जना हुनुहुन्थ्यो, उहाँहरू पनि कोही आउनुभयो, कोही त आउनु भएन, कसैको फोन उठेन। र परदेशमा भएकोलाई पनि हामीले चाहिँ समाचार हाम्रो सचिवबाट गराएका थियौँ। परदेशमा रहनुहुने साथीहरू चाहिँ मैले देखिनँ, आउनु भएन। र जिल्लाबाट आउनुभयो र नगरबाट आउनुभयो, विभिन्न सुङ्निमा सङ्घको केन्द्रदेखि लगेर तल्ला वडासम्मको सुङ्निमा सङ्घको सहभागिता भयो।
अब यो एउटा तपाईँहरूले सबैभन्दा ठुलो एउटा हजुर सबैजनाको सहभागिता रह्यो, समग्रमा राम्रो उपस्थिति छ।
90
आजको यो चाहिँ नि साकेला पूजा, उँभौली पूजा अर्थात् यो साकेला सिली प्रदर्शन राम्रो भइरहेको छ। यहाँभन्दा अगाडि निकै गर्मी थियो, अहिले चाहिँ छाया पनि परेको छ। एउटा 6 नम्बरले एउटा राम्रो उदाहरणीय काम चाहिँ के गरेको छ भने दर्शकबिन, यहाँसम्म लाग्छ यो नेपाल गणराज्यभरिकै एउटा विशाल भवन निर्माण गर्नु भएको छ उहाँले। यो ताइरिप्ची भवन नाम दिएर जुन भवन निर्माण गर्नु भएको छ, यो भवन चाहिँ कति लागतमा तयार भएको, यस कति क्षेत्रफल ओगटेको छ, कति तलासम्म बनाउनु भएको छ, यसको बारेमा अलिकति जानकारी गराइदिनु पर्यो तपाईँले।
हाम्रो यहाँभित्रको सबै कुरा जोड्दा 14 कट्ठा 7 धुर जग्गा हाम्रो नम्बरी जग्गा छ र आसपासमा सबै गर्दाखेरि 1.5 बिघा जग्गा यहाँभित्र छ।
यो 1.5 बिघा जग्गा चाहिँ तपाईँहरूले खरिद गरे हो, कसैले अनुदान दिए हो?
होइन, 14 कट्ठा 7 धुर जग्गा खरिद गरे हो, हाम्रो बकाइदा पूर्जा छ।
खरिद गर्नुभयो।
र 14 कट्ठा 7 धुरभित्र अब यो भवन चाहिँ हाम्रो 1.75 करोडमा निर्माण भएको हो। यो सब 1.75 करोड अहिलेसम्मको हाम्रो।
पाउने कति भन्नुभयो? 1.75 करोडमा। कति क्षेत्रफलमा यो भवन छ, कति धुर? यहाँ अब यहाँ धुरकै चलन छ होइन सुनसरी इटरीमा, अब काठमाडौँतिरबाट आना
यो स्क्वायरको हिसाब गर्दाखेरि यो लगभग 1 कट्ठा 5 धुरको कम्पाउन्डभित्र चाहिँ यो घर के भवन अवस्थित छ।
भवन
र यो मन्दिर, हावाघर, हामीभित्र ब्याडमिन्टन हल, यो तिनवटा चाहिँ यो मन्दिर सबै कुरा जोड्दाखेरि लगभग हाम्रो यो याओखाको इटरी 6 भित्रको सम्पत्ति चाहिँ हामीले पटक पटक किराँत र याओखा जिल्लाको प्रतिनिधि पठाउने गरेको छौँ। यो 30 करोड हाराहारीको सम्पत्ति अहिले हामीले चाहिँ यसमा जोडेको छौँ, बनाएको छौँ।
30 करोड, 30 करोडको प्रपर्टी किराँत राई यायोखा 6 नम्बर कार्य समितिले जोडेको छ।
हो,
मलाई यहाँ देश विदेशमा रहने सबै किराँत राईहरूको आर्थिक सहयोग चाहिँ परेको छ होइन, परेको छ। त अन्य जस्तो
यसमा किराँत मात्रै नभएर विभिन्न मन ठुलो भएको मान्छेहरू, टोल विकास संस्था, गैर किराँती साथीहरूको पनि, जस्तै मेरो साथी भाउ हाम्रो भवन छ, हालौँ न केही सहयोग डोनेसन गरौँ भन्दाखेरि उहाँहरूको पनि नाम लिस्टहरू छ।
गैर किराँती
अब हामीले यसलाई बकाइदा कसको लगानी कसले सहयोग गरेको भन्ने कुरा चाहिँ अब यो शिलालेखमै निकालिसकेपछि थाहा हुन्छ।
उल्लेख गर्नुहुन्छ।
र यो देश विदेश नेपाल पहाड सबै हामीले सहयोगै उठाएका हौँ। अहिले मात्रै राज्य कोषले केही 5-10 लाख रुपियाँ के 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 भन्दाखेरि
जम्मा चाहिँ राज्यले चाहिँ कति जस्तो अब यहाँ अन्य चाहिँ संस्कृत विश्वविद्यालय मठ मन्दिरको लागि त थुप्रै बजेट छुट्टिन्छ। किराँत राई यायोखाको यत्रो चाहिँ नि 4 करोडको भवन बन्दाखेरि कति कति लगानी गर्यो सरकारले, राज्यले कति दियो?
हामीले पटक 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 माने काम गऱ्यौँ, तर राज्यले दिएन। यो नगरपालिकाको अहिले भर्खर मात्रै म अध्यक्ष भएपछि, त्योभन्दा अगाडि केही 5 लाख रुपियाँ एकचोटि यो सिँढी लगाउनेमा उपलब्ध भएको थियो। त्यो पछाडि म अध्यक्ष भइसकेपछि वार्ड नम्बर 6 को दीपक गौतम चाहिँ वार्ड अध्यक्ष हुँदा उहाँले चाहिँ धेरैचोटि वार्षिक 8-10 लाख रुपियाँ हालेर लगभग 80 लाख जति चाहिँ उहाँको सहयोग भएकोले हामीले ढल निकास निर्माण गऱ्यौँ, गेटमा बाटोको स्तर उन्नति गऱ्यौँ र केही तटबन्धनमा खर्च गऱ्यौँ। र त्यो पछाडि अब अहिलेको मेयर हेमकर्ण पौडेल भइसकेपछि पनि उहाँले अहिले चाहिँ फेरि गत साल उहाँले 10 लाख रुपियाँ हालिदिनु हो, त्यो तटबन्धन गऱ्यौँ।
10 लाख।
र यो वर्ष पनि महासङ्घको तर्फदेखि 4 लाख रुपियाँ बजेट छुटिएको छ र केही मात्रामा अहिले चाहिँ
यस केही थोर बहुत अहिले चाहिँ कमसेकम किराँत राईहरूको लागि यो धर्म संस्कृति संरक्षणको लागि थोर बहुत राज्यले अलिकति सहयोग गर्दैछ, तर जति गर्नुपर्ने हो त्यो चाहिँ भएको छैन नि।
हो छैन, त्यो छैन। अब हामीले माग त धेरै, यो पुरातत्व विभागसँग पनि तटबन्धन गर्ने कुरामा 2 करोड पैसा माग्यौँ, नाप्ने काम शुद्ध भयो, कति बाई कति के गर्ने भयो, तर बजेट अहिलेसम्म भएको छैन,
एउटा कुरा भनिदिनु जनतालाई कि यो राज्यबाट आदिवासी किराँत राईहरूको यो धर्म संस्कृति उत्थान लगायत विकासको लागि र अन्य धर्महरूको लागि, जस्तो विशेष गरी हिन्दू धर्महरू संस्कृतिको लागि जो लगानी के समान रूपले गरेको छ राज्यले?
त्यो छैन, त्यो हामीले पाउँदैनौँ।
छैन, छैन नि।
अब हाम्रो त के भने त्यो ठाउँमा अब हाम्रो पहुँच पनि अलिक पुगेन होला र राज्यले त त्यत्तिकै पनि त शोषित पीडित बनाएको छ र हाम्रो हक अधिकार पहिचानको मुद्दामा हामी लागेको छौँ नि त।
होइन, राज्यले त त्यो त समान रूपले बजेट विनियोजन गर्नुपर्ने हो नि त, हो कि?
हो गर्नुपर्ने हो, त्यो छैन त्यो त।
तर यो त भइरहेको छैन रहेछ, किनकि आदिवासी जनजातिको भोट चाहिँ एक भोटको, एकजनाको भोट एक भोटै हो। अन्य गैर आदिवासीको पनि अथवा सत्तासीनहरूको परिवारको उहाँहरूको जनताको पनि एक भोटै एक भोटै होला, उत्तिकै भ्यालु होला। त्यो त हुँदैन, त्यो हिसाबले चाहिँ गर्नुपर्छ।
हो
के भन्नुहुन्छ राज्यलाई किराँत राईहरूको धर्म संस्कृति लगायत यो चाहिँ संरक्षणको लागि राज्यले चासो दिएको छैन, के भन्नुहुन्छ?
होइन, अब यस्तो होइन, अब योभन्दा अगाडि हाम्रो अग्रज व्यक्तिहरूको त्यो ढङ्गको पहुँच पुगेन होला। अब पहिलेदेखि शोषित पीडित भएर हामी यो राज्यमा चाहिँ अपहेलित भएकै हो। तर अब चाहिँ हाम्रो हक अधिकार माग्ने क्रममा विभिन्न ठाउँ, विभिन्न जाति, विभिन्न तौर तरिकाले हामीले चाहिँ आन्दोलन अगाडि बढाएको कारणले र माग्नुपर्ने ठाउँमा माग्नुपर्छ भन्ने हामी पनि अलिकति चेतना भएको कारणले अब हामीले दबाब दिने क्रममा ठाउँमा हामी पनि यो राज्यको अधिकारी हौँ, यो हाम्रो पनि यो देश हो, हामी यो देशको भूमिपुत्र हौँ भन्ने किसिमले लगभग लगभग आदिवासी जनजाति महासङ्घको मान्छेहरूले बुझ्ने क्रम चेतना अलिकति भरिएको कुराहरू हामीले महसुस गरेका छौँ। सशक्त आफ्नो अधिकार माग्ने कुरामा, हक अधिकार माग्ने कुरामा, बजेटको कुराहरू, यो देश यो माटो हाम्रो पनि भन्ने कुरामा लागि परेको चौतर्फी पाइन्छ। अब चाहिँ अबको दिनमा त्यसरी प्याक्ताउनु अनि जनजातिहरू चाहिँ बुझ्दैनन्, यसो अलिकति केही सुँगाइदिँदा भइजान्छ भन्ने किसिमको कुराबाट चाहिँ यिनीहरूको मानसिकता हटेको छ। यिनीहरू पनि केही न केही रहेछ, तर यिनीहरूलाई पनि केही न केही भाग छुट्याएन भने यो बिस्तारै बिस्तारै हामी पनि अप्ठ्यारो परिस्थितिमा चाहिँ पर्छौँ।
हट्नु हामीलाई भोट दिँदैन, हामीलाई चाहिँ जिताउँदैन भन्ने पर्यो।
हो पर्छौँ, हो हो भइसकेपछि अहिलेको अवस्थामा चाहिँ के भने त्यति अपमान गरेको छैन, तर अब जसले सक्छ त्यो त गरेकै छ, र पनि अबको दिन भनेको त्यस्तो हुनु दिनु हुँदैन।
अब जस्तो
उनीहरूदेखि अपहेलित अपमानित हुनु हुँदैन। त्यो अधिकार हामीले खोज्नु पनि पर्ने हो। हामी आनन्द सन्तोकी भएर चाहिँ अब केही नगरिकन नमाइकन बस्छु भने त जसले पनि त्यो गर्छ हो, हुँदैन।
मैले भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग हुने त भएन, धेरैको आरोप पनि छ किराँत राई यायोको चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग भइरहेको छ।
पहिलाको कुराहरू अब त्यो हुँदैन, हामी चेतनशील भइसक्यौँ।
तपाईँको जनतालाई, तपाईँको किराँत समुदायलाई यो सुसूचित गर्नुहुन्छ नि, तपाईँ गरिरहनु भएको छ नि
हो एकदम हाम्रो हक यो कार्यक्रम पनि हाम्रो पहिचानको लागि हो। हिजो अस्ति हामीलाई चाहिँ यो वेशभूषा भनेको के हो, हाम्रो नानीहरूले लगाउनै मान्दैन थियो, तर हाम्रो त यो पो रहेछ पुर्खाले, हाम्रो चाडपर्व त यो रहेछ, हाम्रो वेशभूषा त यो रहेछ, हाम्रो पहिचान त यो रहेछ, अनि मात्रै केही हुने रहेछ भन्ने किसिमले यत्रो गर्मी यत्रो घाममा पनि हाम्रो नानीहरू चाहिँ अब हाम्रो वेशभूषा किन्दिनँ भनेर रुन्छ, लगाएर चाहिँ पुरा नाचेको छ।
भन्ने कुरा चाहिँ जानकारी हुँदैछ।
यो चाहिँ हाम्रो यो चाहिँ सशक्त अब आन्दोलन हो देशको लागि, अधिकारको लागि ठुलो परिवर्तन हो।
ठुलो परिवर्तन हो है। पहिला पहिला चाहिँ ब्रान्डेड चाहिँ नि लुगाहरू कपडाहरूको डिमान्ड हुन्थ्यो, अहिले चाहिँ एउटा चाहिँ नि वेशभूषाको आफ्नो परम्परागतको सकेसम्म हातले बुनेको खाडीको लुगा होइन,
थिएन टाइट अहिले हाम्रो वेशभूषा हो यो सशक्त नजानिने तरिकाले यो भित्री सशक्त हाम्रो आन्दोलन हो। यसले उग्र रूप लिन्छ।
यसले
राज्यले हाम्रो कुरा नसुनिकन अब अपहेलित गर्यो भने यो संस्कार संस्कृति वेशभूषा भनेको यो देशको हो, यो भूमिपुत्रको हो, सम्पत्ति पनि हो, यो राईको मात्रै होइन किराँतको मात्रै।
यो देशको सम्पत्ति पनि होला, सम्पत्ति हो।
त्यसले गर्दा अब त्यसरी हामी चुप लागेर बस्नु हुँदैन।
राज्यलाई ल एकचोटि यहाँबाट खबरदारी गर्नुहोस्।
राज्यलाई अब यो ढङ्गले अपमानित गर्नु आदिवासी जनजाति राईलाई मात्रै होइन, आदिवासी जनजाति महासङ्घलाई राज्यले विभेद गर्यो भने त्यो विस्फोट हुन्छ।
विस्फोट हुन्छ।
राज्यले विभेद गर्नु हुँदैन र राज्यमा रहेको नेताले बुझ्नु अति आवश्यक छ। र अबको नेताहरूले, अबको जुन जुन ठाउँमा सञ्चालन पक्षमा रहेको मान्छेले बुझ्नु नितान्तै आवश्यक छ। अबको मान्छे, अबको जुन त्यो लेभलको राज्य चलाउने सत्तामा गएको मान्छेहरूले बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। बुझ्नु भएन भने हामी यो सशक्त हाम्रो यो अभियान आन्दोलन अगाडि बढ्छ जाने।
उग्र भएर जानेछ। अत दर्शकबिन, किराँत राई लगायत सम्पूर्ण आदिवासी जनजातिहरूको धर्म संस्कार संस्कृति भाषा लिपि वेशभूषा सबै संरक्षण सम्वर्धन गर्नका लागि निमित्त राज्यले चासो दिनुपर्छ, राज्यको लगानी हुनुपर्छ, किनकि यो राज्यको सम्पत्ति हो, राष्ट्रको पहिचान हो भन्दै आजको यो साकेला उँभौली पर्व धुमधामको साथ भइरहेको छ। अन्ततः यहाँहरू सबैलाई उँभौली साकेला उँभौली पर्व अथवा उँभौली पूजाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँ किराँत राई यायोखा इटहरी 6 नम्बरका अध्यक्ष तथा आदिवासी जनजाति महासङ्घको नगरको पनि अध्यक्ष हुनुहुन्छ। यहाँलाई समय र संवादको लागि धन्यवाद हजुर।
धन्यवाद, धन्यवाद।
हस् त, हस् त, धन्यवाद। यति बेलासम्म तपाईँहरूले हेरेर साथ दिनुभयो। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। म कुशल किराँती ओझेल हुन्छु। नमस्कार।